नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा रहँदा लोडसेडिङ अन्त्य गरेर जनप्रिय बनेका कुलमान घिसिङ नयाँ राजनीतिक दल गठनको तयारीमा जुटेका छन्। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीका रूपमा कार्यभार सम्हालेका घिसिङले आगामी फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै नयाँ दल गठनको प्रक्रिया अघि बढाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छोडेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रश्न गरेर चर्चामा आएका सागर ढकाल र सुदन गुरुङ नेतृत्वको जेनजी समूह लगायतलाई समेट्दै घिसिङले नयाँ दल गठन गर्न लागेको बताइएको छ। त्यस्तै चर्चित अधिवक्ता डाक्टर युवराज सङ्ग्रौला, दलित अभियन्ता खगेन्द्र सुनार र पत्रकार ऋषि धमला समेत यस दलमा सहभागी हुने चर्चा रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले कुलमानको पार्टीलाई समर्थन गर्ने बताइएको छ। केही दिनअघि बालुवाटारमा जेनजी अगुवाहरूसँग भएको छलफलको क्रममा प्रधानमन्त्री सुशीला कार्कीले घिसिङलाई चुनाव लड्ने हो भनेर सोधेकी थिइन्। उनले स्पष्ट जवाफ नदिए पनि निर्वाचनमा जाने संकेत दिएका थिए। यसअघि घिसिङको नेतृत्वमा रासोपा पुनर्गठन गर्ने प्रयास समेत भएको थियो। घिसिङलाई केही समयअघि रासोपामा प्रवेश गर्ने प्रस्ताव पनि आएको थियो। उनले रवि लामिछाने अभिभावकको भूमिकामा बस्ने हो भने आफू नेतृत्व लिन तयार रहेको सन्देश पठाएका थिए। लामिछानेले सभापति पद त्यागे बालेन शाहले पनि समर्थन गर्ने संकेत गरेका थिए। रासोपाका केही नेताहरूले नखो कारागारमा रहेका सभापति रविसँग छलफल समेत गरेका थिए, तर रविले नेतृत्व छोड्न आफू जेलमुक्त हुनुपर्ने शर्त राखेको बताइन्छ। कुलमान र बालेनले चुनावमा बहुमत ल्याउने योजनाले मात्र सभापति पद मागेको दावी गरेका थिए, तर रासोपाले पार्टी नै कब्जा गर्न खोजेको आरोप लगायो। त्यसबेला उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सभापति नै आयात गर्न नसकिने प्रतिक्रिया दिएका थिए।
चर्चामा, पछिल्लो चरणमा चर्चामा आएका पात्रहरू कुलमान घिसिङ हुनुहोला, डाक्टर सीके राउत हुनुहोला, होइन, सुदूरपश्चिममा गोपी हमाल हुनुहोला, बालेन शाह हुनुहोला, होइन, सबैसँग यो संवाद फेरि आज मलाई हाम्रो सचिवालय सदस्य दीपक बोहराले सम्झाउँदै हुनुहुन्थ्यो, रासोपा जन्मनुभन्दा अगाडिदेखि पनि होइन हाम्रा सभापति रवि लामिछानेजीले पनि संवाद गर्नुभएको। त्यसैले कति कुराहरूको निरन्तरता हो, तर अहिले परिवेश फरक छ, होइन। त्यसैले यसलाई अब ठ्याक्कै टुङ्ग्याएर पार्टीको सभापतिलाई आयातै गरेर बाहिरबाट ल्याउने चाहिँ अलि सुहाउँदो कुरो त भएन, होइन।
रासोपासँग कुरा नमिलेपछि घिसिङले नयाँ दल बनाउने तयारी थालेका हुन्। चाँडै दलको नाम टुङ्ग्याएर निर्वाचन आयोगमा दर्ता आवेदन दिने तयारी छ। दलको उज्यालो नेपाल पार्टी र चुनाव चिन्ह बिजुलीको चिम राख्ने तयारी गरिएको थियो, तर उज्यालो नेपाल पार्टी नाम राख्दा एकजनाको पार्टी जस्तो देखिने भन्दै सुमना श्रेष्ठसहित केही नेताहरूले फरक नाममा पार्टी गठनको सुझाएका थिए। त्यसकारण नेपाल जनसेवा पार्टी नाम राख्ने बारे लगभग सहमति भएको छ। तर घिसिङ स्वयं दलको अध्यक्ष बन्ने कि सदस्यकै रूपमा रहने भन्ने विषय भने अझै टुङ्गो लागेको छैन। नयाँ दल गठनको सन्दर्भमा उनी विवेकशील साझा पार्टीका पूर्व नेताहरू र रक्षा बम नेतृत्वको नेपाल जेनजी फ्रन्टसँग पनि संवादमा छन्। तर पार्टीको नाम र चुनाव चिन्हमा सहमति नजुटेकोले संयुक्त प्रयास सम्भव नभएको बताइएको छ। कुलमान पक्षसँग कुरा नमिलेपछि जेनजी फ्रन्टका अगुवाहरूले विवेकशील साझा पृष्ठभूमिका नेताहरूसँग अलग दल गठनको तयारी गरिरहेका छन्। रक्षा बमको नेतृत्वमा रहेको नेपाल जेनजी फ्रन्टभित्र पनि दल गठनबारे छलफल पनि तीव्र बनेको छ। रासपा, बालेन, कुलमान, हर्क साम्पाङ र जेनजीहरूको सहकार्यको आवश्यकता सबैले महसुस गरे पनि नेतृत्व विवादले नयाँ राजनीतिक प्रयासलाई जटिल बनाइरहेको छ। यदि सहमति जुटेन भने यी नेताहरू फरक फरक दल बनाएर चुनावमा जाने सम्भावना छ, जसले मत विभाजन भई पुरानै दलहरूलाई फाइदा पुर्याउने देखिन्छ। तर सहमति जुटेमा यो गठबन्धन पुराना दलहरूको सशक्त विकल्प बन्न सक्ने देखिन्छ।